नाबालक छोरा चक्रवर्तेन्द्रको मृत्यु पश्चात शोकाकुल रानीलाई सान्त्वना दिन काठमाडौँका मल्लकालीन राजा प्रताप मल्लले वर्ष दिनको शोकमा रहेकाहरूलाई गाईसहित दरबार परिसरमा आउन आदेश दिएसँगै गाई जात्राको सुरुवात भएको मानिन्छ। आफ्नो परिवारमा मात्र नभई दुनियाँले यस्तो शोक बेहोर्नुपर्छ भन्ने देखाउन राजाले जनतालाई आआफ्ना दिवंगत व्यक्तिका नाममा सापारू निकाली सहर परिक्रमा गराउन आज्ञा गरेको र यतिमा पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप यो प्रचलन चलेको जनविश्वास छ। यही परम्पराले आजसम्म पनि निरन्तरता पाइरहेको छ। वर्ष दिनभित्र दिवंगत भएकाहरूको सम्झनामा भाद्र कृष्ण प्रतिपदाका दिन गाईजात्रा पर्व काठमाडौँ उपत्यका लगायत नेवार समुदायको बाहुल्य रहेका स्थानमा मनाइन्छ। दिवंगत परिवारका सदस्य वा आफन्तको स्मृतिमा मनाइने यो पर्वमा मृतकको तस्बिर र गाईको झाँकीसहित काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा जात्रा निकालिएको थियो। दिवंगतहरूको स्मृतिमा पुण्यको कामना गर्दै गाईको झाँकीमा आएकालाई चोखो खानेकुरा र भेटी दान गर्दा पितृले मोक्ष पाउने जनविश्वास छ। यही जनविश्वासका साथ गाई जात्रामा सहभागी हुनेहरूको ठूलो भिडले काठमाडौँ, भक्तपुर लगायतका स्थानमा जात्राको रौनक बढाएको थियो। तर पछिल्लो केही दशकदेखि भने गाई जात्राको परिभाषा फरक हुन थालेको छ। पछिल्लो समय परम्परागत गाई जात्रासँगै समाजमा विद्यमान विकृति र विसङ्गतिलाई हास्य व्यङ्ग्य मार्फत उजागर गर्ने परम्परा थप स्थापित हुँदै गएको छ। समसामयिक विषयमा गाई जात्राले व्यङ्ग्यात्मक प्रहार गर्ने भए पनि सबैभन्दा बढी राजनीतिक नेताहरू नै कलाकारका नजरमा पर्ने गरेका छन्। देशको अवस्थाबाट असन्तुष्ट नागरिकको निराशालाई कलाकारहरूले प्रतिनिधिमूलक पात्रको रूपमा प्रस्तुत हुँदै राजनीतिक नेतृत्वमाथि तीखो व्यङ्ग्य प्रहार गर्ने गरेका छन्। कलाकारहरूले देशलाई यो अवस्थामा पुर्याउन मुख्य जिम्मेवार नेताहरू नै भएको ठहर गर्दै उनीहरूमाथि व्यङ्ग्य प्रहार गर्ने अवसरका रूपमा समेत गाई जात्रालाई लिने गरेका छन्। कलाकारहरूले तीखा, चोटिला र पेचिलो प्रस्तुतिका साथ राजनीतिक दल र तिनका नेताहरूमाथि प्रहार गर्दै गाई जात्रालाई हास्य व्यङ्ग्यको उत्सवका रूपमा मनाउने परम्परा नै बसिसकेको छ। 2037 सालदेखि निरन्तर गाई जात्रा गर्दै आएका हास्य कलाकार शैलेन्द्र सिमखडाले यसपटक पनि गाई जात्रा उत्सवलाई निरन्तरता दिँदै झापड हानेका छन्।
यो कस्तो देश हो जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन। भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा राख्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाउँछ। कान्तिपुरमा हेडक्वार्टर, ललितपुरमा क्वार्टर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। जिउँदै मान्छे जलाउने, भट्टामा जलाउनेको मिना हुन्छ केस। टिकटक बनाएर मोबाइलमा हाल्यो, मिडियामा हाल्नेलाई छानी छानी छुन्ने देश।
पहिले पहिले गाई जात्राको अवसरमा एक साता मात्रै हास्य व्यङ्ग्यात्मक कार्यक्रम गर्न पाइन्थ्यो, तर अहिले नेताहरूले वर्षभरि नै नेपाली राजनीतिमा गाई जात्रे गतिविधि देखाउँदा गाई जात्रामा उनीहरू नै केन्द्रमा पर्ने गरेका छन्। फलत नेताहरूको आलोचना र उनीहरूलाई गरिने व्यङ्ग्यात्मक प्रहार बिना गाई जात्रा कार्यक्रम नै अपुरो हुने भइसकेको छ। प्रत्येक वर्ष उही हास्य कलाकार र उही नेतामाथिको व्यङ्ग्यात्मक प्रहारसहितको प्रहसन गाई जात्राको नछुट्ने पाटो नै बनेको छ। कलाकारहरूले गाई जात्रालाई समाजमा व्याप्त व्यथिति विसङ्गति विरुद्ध नागरिकलाई सुसूचित गर्दै व्यङ्ग्यात्मक शैलीमा सुध्रिन आह्वान गर्ने अवसरका रूपमा लिन्छन् र निर्भयका साथ आफ्नो कला प्रस्तुत गर्छन्।
हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, कम्युनिस्टको नाममा कमाउ निष्ठ भएर जनतालाई टुवा पार्ने, रियाल सिंहा निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, छोरालाई विदेशमा होटेल किनाउने, जनतालाई सधैँ कन्तबिज गराउने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ।
पितृमोक्षको कामना गर्दै सुरु भएको यो पर्वले आजको दिनसम्म आइपुग्दा धेरै विशेषता बोकिसकेको छ।
सुरुवाती दिनमा कुनै जाति विशेष र निश्चित ठाउँमा मात्रै मनाइने यो पर्व अहिले देशका अधिकांश स्थानमा मनाउन थालिएको छ। नेपालीहरूको मौलिक पर्वका रूपमा रहेको गाई जात्रा धार्मिक, परम्परागत र सांस्कृतिक पर्वसँगै हास्य व्यङ्ग्यको पर्याय नै बनेको छ। तर कलाकारले गर्ने व्यङ्ग्यको साङ्केतिक प्रहारलाई देशका शासक तथा नेताहरूले मनोरञ्जनको रूपमा मात्रै लिइदिँदा त्यसबाट कहिल्यै पाठ सिक्न सकेको देखिँदैन। फलत देशमा राजनीतिक गाई जात्रा भने वर्षैभरि मञ्चन भइरहन्छ, जसले गर्दा राजनीतिक नेतृत्व नसुध्रिँदा हरेक वर्ष कलाकारहरूको व्यङ्ग्य श्रृङ्खला चलिरहेको छ र चलिरहने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।